सुन्छु नि म।
सहमति हुन्थ्यो, असहमति हुन्थ्यो।
त्यहाँ म मात्रै छु त, म मात्रै छु त, छैन नि त, म मात्रै छु त।
होइन, तपाईँको उपस्थिति त विशेष हुन्थ्यो नि त।
मेरो दलको मान्छे छ नि त्यहाँ।
तपाईँ नेता हो?
नेता हो म, त्यही त नेता हो र त भन्दैछु त। टिप्पणी हुन्छ, टिप्पणी हुन्छ, भएको छैन।
यस्तो संवेदनशील समयमा तपाईँको व्यक्तिगत कामकाजको
इम्पोर्टेन्ट काम छ नि मेरो।
बजेट भन्दा तपाईँको इम्पोर्टेन्ट हो।
हामी ल
के इम्पोर्टेन्ट छ मान्यज्यू?
इम्पोर्टेन्ट छ इम्पोर्टेन्ट छ त भन्दैछु त मैले, इम्पोर्टेन्ट छ यो पनि।
भनेको 5 वर्ष
मैले छाडेको छैन। किन बहिष्कार होइन, मैले आज आन्दोलन गरेको छैन किनभने प्रधानमन्त्रीज्यू आउनु।
तर तपाईँ बजेट अवधिमा बस्नु भएन भन्ने चाहिँ
हेरिहाल्छु नि म त्यो, सुनिहाल्छु।
बहिष्कार होइन
बहिष्कार होइन, त्यहाँ अरू छन् नि। आज बहिष्कार गरेको छैन मैले, अलिक काम विशेषले गर्दाखेरि।
के माग राखेर आउनुभयो आज? चाहिँ आन्दोलन होइन तपाईँको?
आज भएन,
आज आन्दोलन होइन। किन बस्नु भएन त बजेटको दिन? किन बस्नु भएन?
प्रधानमन्त्रीज्यू आउनुभयो नि त, आन्दोलन भएन।
अनि बजेटमा चाहिँ किन नबस्नु?
उहाँलाई जवाफदेही बनाउनु थियो, उहाँ आउनु उहाँले सुन्दै हुनुहुन्छ, भागेको होइन।
तपाईँको माग पुरा भएछ, किन नबस्नु भएको?
उहाँलाई प्रश्न सोध्छौँ हामी, तर आज चाहिँ बजेट भाषण छ, त्यसले गर्दाखेरि अब उहाँ आउनुभयो, ठिकै छ।
तपाईँ चाहिँ किन निस्किनु भयो?
तपाईँ बजेट चल्दा चल्दै किन निस्किनु भयो?
मेरो अन्यत्र जानुपर्ने छ, अन्यत्र जानुपर्ने।
विशेष काम हो कि असन्तुष्टि हो कि?
होइन, विशेष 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 काम छ, सुन्दैछ, सुन्छु म।
केही अंश सुन्नुभयो अहिलेसम्मको सुनिरहेको अंश चाहिँ कस्तो लाग्यो?
एक दुईवटा कुराहरू चाहिँ जस्तै अब यो के अरे नेपाल वायु सेवा निगम भन्ने छ नि, त्यसलाई चाहिँ प्राइभेटाइजेसन गर्ने भन्ने खालको कुराहरूमा चाहिँ हाम्रो असहमति, मेरो मेरो
असहमति हो तपाईँहरूको त्यसमा? त्यो चाहिँ किन अहिले घाटामा गइराखेको छ, कार्यकर्ता भर्ती केन्द्र बनायो भन्ने आरोप लाग्यो
यस्तो छ के अरे, त्यसो भने त तपाईँको सरकारी निकायहरू सबै बेच्ने पुरानोलाई आरोप लागेको थियो नि त, कम्पनीहरू बेच्ने होइन, फ्याक्ट्रीहरू बन्द गर्ने भन्ने त्यही खालको तपाईँको लाइनमा जान्छ।
उहाँहरूले पनि बेच्न लाग्नु भएको हो भन्ने
प्राइभेटलाई दिनु भनेको त बेच्नु त हो त।
होइन, तपाईँ एउटा दलको नेता होइन, एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, यत्रो बजेट भइरहँदा सबै विषयमा टिका टिप्पणी तपाईँको यस्तो
होइन, त्यो चिज होइन। उहाँलाई जवाफदेही आज मैले बनाएँ, तपाईँको छैन, त्यो पनि एउटा उपलब्धि नै हो।
मानवाधिकार आयोगले
आज प्रधानमन्त्री आउनुभयो, तपाईँले बारम्बार
अलि छोड्नु न त, अनि यो यसो गरेर हुन्छ त?
अनि के अब तपाईँको विरोध हुँदैन नि प्रधानमन्त्री आइसकेपछि?
होइन नि, के को हुँदैन? यहाँ हाम्रो त्यो तपाईँको हामीले प्रश्न त सोधेको छैन नि।
बहुप्रतीक्षित प्रतिवेदन मानवाधिकार आयोगले ल्यायो, बहुप्रतीक्षित। अब त्यसको कार्यान्वयन कसरी होला? तपाईँको माग के हुन्छ? कार्यान्वयन
हुनुपर्छ, सरकारले कार्यान्वयन गर्नुपर्छ।
त्यहाँ थुप्रै नयाँ सांसदहरूको बारेमा पनि छानबिनको विषय उठेको छ।
कार्यान्वयन हुन्छ। हुन्छ, गर्नुपर्छ, त्यो गर्नुपर्छ।
छानबिन गर्नुपर्छ भन्ने हो।
ल ल है त, ल नेक्स्ट टाइम दिन्छु है।
हस् हस्, माइक
होइन,
आउनुभयो, खुसी हुनुहुन्छ होला नि?
छैन।
हजुर, तपाईँको माग त पुरा भयो नि त, आज प्रधानमन्त्री आउनुभयो, अब संसद अवरोध हुँदैन होला नि?
खुसी पनि छैन, दुखी पनि छैन, उहाँ सधैँ आउनुपर्छ।
सधैँ आउनुपर्छ।
सधैँ नै आउनुपर्छ, आउनुपर्छ। हजुर, मेरो त्यस्तै छ भन्दैछु त झन् साह्रो।
किन निस्किनु भयो? आज बजेट आउने दिन,
बजेट त आयो त, बजेट आयो होइन, राम्रै छ त, बजेट राम्रो छ। एक दुईवटा कमेन्टहरू हाम्रो हुन्छ, त्यही त हो।
नबुझेर निस्किनु
होइन, बजेट पुरै सुनेको पनि छैन, आयो होइन, कमेन्ट्स हाम्रो रहन्छ।
तर
होइन, तपाईँ र प्रधानमन्त्री त एउटा साथी प्रेम पनि छ नजिकको होइन?
त्यति गरौँ ल, यहाँ यता यता ऊ झऱ्यो तपाईँको।
तपाईँ र प्रधानमन्त्री बिच गहिरो प्रेम छ, आज आउनु भएको थियो, तपाईँ छिटै जानुभयो, त्यो चाहिँ किन होला प्रधान?
अब हेर्नु,
हर्क साम्पाङ प्रति तपाईँको टिप्पणी के छ?
हर्क साम्पाङले संसदमा प्ले कार्ड देखाएर चाहिँ विरोध गर्नुभयो। उहाँको विरोध गर्ने चाहिँ शैली त भएन। संसद भवन भनेको माइती घर होइन नि हजुर, त्यहाँ त मर्यादित भाषा बोल्नुपर्छ। प्ले कार्ड देखाउने त माइती घरमा होला नि, संसदभित्र नि प्ले कार्ड देखाउँछ, त्यो त संसदको मर्यादाभन्दा बाहिरको कुरा भयो हजुर।
संसदभित्र प्लेकार्ड देखाउने होइन नि, त्यहाँ त तर्कसङ्गत कुरा राख्ने, हाम्रा यो आदिवासी जनजाति भनेर लेखिएका कुरामा चाहिँ मूलवासी भनेर लेख्ने, हक र अधिकार खोज्ने, संविधानमा लेखाउने, त्यो पो काम हो होइन। माइती घरमा जस्तो प्लेकार्ड देखाउने होइन नि, माइती घरमा जुलुस हो र त्यो प्लेकार्ड देखाउनलाई त्यो संसदको मर्यादाभन्दा बाहिरको कुरा छ हजुर। त्यो
तर उहाँले गर्नुभयो।
गर्नुभयो, उहाँले विपक्षी भएर गर्नुभएको हो, त्यो त्यसको फिरेस्ता उहाँले आफै भोग्नुहुन्छ।
बालेन सरकारले विशेष गरी रवि लामिछानेले दिएको, जनतालाई दिएको बाचा थियो नि, बाचा 100 दिनभित्रमा सहकारी पीडितहरूको बचत रकम फिर्ता गर्छु भन्ने अब सुरु गर्दैछ। सहकारी बचतको रकम फिर्ता गर्ने काम सुरु गर्दैछ। सँगसँगै रवि लामिछानेको मुद्दा पनि फिर्ता भएको छ। अन्तत न्याय पाएका छन्। के लाग्छ तपाईँलाई, हामीले हाम्रो करबाट उठाएको राज्य कोषमा जम्मा भएको पैसाबाट सहकारी ठगहरूलाई पैसा बाँडिँदैछ भन्ने हल्ला छ,
अब त्यो त्यसरी छैन
कसरी छ बताउनुहोस्।
है। अब त्यो सञ्चालक समितिबाट पनि असुल गर्छ होइन, सापटीको रूपमा लिएर तिरेको भन्ने अर्थमन्त्रीज्यूले भन्नुहुन्छ, तर राज्य कोषको पैसाबाट सहकारी पीडितको पैसा फिर्ता गर्नु हुँदैन है। यो चाहिँ विवादमा आउँछ भन्ने मलाई लाग्छ। तर राज्यलाई त्यति 5 लाखको त फिर्ता दियो, अनि 6 करोडको राख्नेको चाहिँ के हो नि? यहाँ घर बेचेर सहकारीमा पैसा राखेका छन्। राज्यले चाह्यो भने जे पनि गर्न सक्छ। बालेन सरकार नेपाली जनताको लागि सलट गर्न लायक छ, जुन 16 जना मन्त्रीमण्डलले चलाइराखेका छन्। स्वकीय सचिव छैन होइन, भए पनि अब त्यस्तो स्वकीय सचिव धेरैको छैन, कम मात्रामा छन्।
खर्च कटौती गर्ने तयारीमा छ बालेन सरकार।
तपाईँको गरिसकेको छ त। 25 जना मन्त्री हुन्थे, राज्य मन्त्री हुन्थे होइन, गाडी लगेर ससुराले दिएको दाइजो जस्तो गरी चलाउने होइन, ढाकाको टोपी लाएर होइन, ठुलो मान्छे बनेर होइन, सुहानी सुद्धा नि फुर्ती पार्ने ल हेर्नुहोस्। अब छोरो त अब बाउ मन्त्री हुन्छ, छोरो सुन तस्कर गर्छ होइन, पुलिससँग मिलेर सुन तस्कर गर्छ। भयो अब यस्तो देश पनि, यो देश नराम्रो होइन, देशका नेताहरू चाहिँ चोर तस्कर दलाल भएपछि यस्तो भएको। कम्युनिस्टका नेता पनि चोर दलाल, काङ्ग्रेसको नेता पनि चोर दलाल, यहाँसम्म कि वडा सदस्य पनि घुस खाने। अब
तपाईँ बालेन, रवि, स्वर्णिम वाग्ले, हर्क साम्पाङ, प्रचण्ड, मैले नाम लिएका 5 नेता मध्ये साँच्चीकै यो देशको लागि क्षमतावान, निडर, राजनीति जानेको बुझेको, काम गर्न सक्ने, नबिक्ने नेता को हो?
नबिक्ने र बिक्ने भन्ने कुरा भन्दा पनि राजनीतिक दलहरूको एउटा विचार एजेन्डा हुन्छ।
कसरी भन्दा पनि भन्नुभयो त महत्त्वपूर्ण कुरा हुन्थ्यो त झन्। नबिक्ने कुरा कति महत्त्वपूर्ण कुरा हो, राष्ट्रघाती हुनु भएन नि त।
बिक्दैन होइन, कोही पनि बिक्दैन।
5 जनामा को व्यक्ति रहेछ राम्रो?
अब पाँचजना, अब सर कस्तो अप्ठ्यारो प्रश्न सोध्नुभयो है।
यो देशलाई कसले खोजिरहेको छ?
अब यहाँ यो देशमा अहिलेको आवश्यकता भनेको बालेन नै हो,
एउटा मात्रै व्यक्ति नाम भन्नुहोस्। 5 जना बालेन, रवि होइन, स्वर्णिम होइन, हर्क होइन, प्रचण्ड होइन, हर्क पनि होइन।
बालेन नै हो, होइन, बालेन नै हो, बालेन नै प्रधानमन्त्री भएको छ, अर्को नाम लिनै परेन नि।
हतियारका अहिले प्रधानमन्त्री को छ मैले त्यो त मलाई थाहा छ नि। मैले भनेको वास्तविक निकास दिन सक्ने व्यक्ति अबको 5 वर्षपछि या अहिले पनि
बालेन अहिले बालेन नै हो, बालेन नै हो, बालेन नै हो। उसले नबोली नबोली सिध्याइदिन्छ, हेर्दै जानु होला।
देश सिद्ध्याउने,
हो, देश सिध्याउने होइन, देशलाई उसले कर्म गरेर अगाडि बढाउँछ। उसको बुबा पनि त्यस्तै हो, बुबा नि कोही छैन, कम बोल्ने मान्छे हो।
त्यसमा के सिद्ध्याउने? उहाँको बुवा तपाईँ राम्रोसँग चिन्नुहुन्छ है?
मेरो गुरु म चिन्दिनँ,
ए तपाईँ गुरु हुनुहुन्छ है? तपाईँले
मैले मात्रै चिन्ने भने उहाँले नै चिन्नुहुन्छ।
ए त्यस्तो व्यक्ति चिन्नुहुन्थ्यो भनौँ न, अहिले त उहाँको मृत्यु भइसक्यो
हो, ल कति भएर मृत्यु भएको?
भयो, त्यही 4-5 महिना भयो।
त्योभन्दा बेसी त भएको छैन नि। यदि बालेन हुन्थेन भने म यतिखेर जेलमा हुन्थ्यो हजुर।
ए बालेन किन
म जेलमा। त्यो श्रीकेशको बारेमा अन्तर्वार्ता दिएको थिएँ मैले है, जे पाए
जेबाटी बोल्नु भएको थियो? हजुर,
त्यही म बोल्छु हजुर।
खै तपाईँलाई त्यसमा किन आयो थ्रेट?
त्यो थेर त आउने जाने भइहाल्छ नि, सबै राम्रो हुन्छ नि हजुर।
ए तपाईँलाई बालेनले जेल जान बचाउनु भयो नि त,
हो नि, बालेनको बुबाले नै बचाइदियो, बालेनले नै बचाइदियो।
जेल जानु भयो,
मलाई मारिसक्थ्यो यतिखेर।
त्यही भएर तपाईँ बालेनले गुणगान गाएर बस्नुहुन्छ होइन? तपाईँले पावर युज गर्नुभयो डाक्टर साहब, भएन, राम्रो भएन नि यो त।
पावर गरे होइन हजुर, कानुनी रूपमा नै भयो त्यो, कानुनी रूपमा नै भयो।
त्यही त भन्नुभयो।
त्यो श्रीकेशको तेलको बारेमा अन्तर्वार्ता दिएको थिएँ मैले होइन, त्यो फेको भनेर होइन।
हजुर हजुर,
म त झनै बर्बाद भएको नि हजुर, म त त्यस्तो मान्छे पो।
लुगलुगी बाँच्नु पऱ्यो है।
अब कहिलेकाहीँ पर्छ नि राजनीति गर्ने मान्छे होइन, बोल्ने मान्छे सबैलाई राम्रो हुँदैन, कोही न कोहीलाई असर गरेकै हुन्छ।
त्यही राजनीति होइन, बोल्ने मान्छे भनौँ न।
मेरो बोलीले कोही न कोहीलाई असर गरेको हुन्छ। त्यो जो चोर छ, जो फटा छ, त्यसलाई असर गरेको हुन्छ के मेरो बोलीले।
त आयुर्वेदिक डाक्टर हुनुहुन्छ, 21,000लाई काम लगाएको मान्छे तपाईँ, आफ्नो परिवार छिन्न भिन्न बनाएर।
हो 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 हो
तपाईँ आफैमा कलाकार पनि हुनुहुन्छ, जनतालाई थाहा छैन यो कुरा।
हो।
मल्टी ट्यालेन्टेड हिरालाल भुजेल डाक्टर।
राष्ट्रिय जनकलाकारको उपाधि पाएको हजुर, म राष्ट्रिय जनकलाकारको उपाधि पाएको मान्छे म।
तपाईँलाई म सोधिहालौँ, तपाईँ नाटक पनि खेल्नु भएको मान्छे हो नि।
हो हो
हेर्नुहोस् त, लुसिफर राइजिङ नामक नाटक रोकिएपछि, सरकारले दबाबले रोकिदिएपछि यति बेला हङ्गामा मचिएको छ कला क्षेत्रमा।
हो।
किन नाटकमाथि सेन्सर किन यो सरकार?
यो देशमा अहिले पो यस्तो भयो भाइ है। नाटक भनेको राजनीतिक हो, नाटक मान्छेले बुझ्दैन। नाटक भनेको यहाँ धेरै पहिला इतिहास भन्ने हो भने यहाँ मकै आन्दोलन भयो, मकै आन्दोलन यहाँ अनिकाल लाग्यो पहिला पञ्चायती कालमा, बुझ्नुभयो। त्यो मकैको बिउ ल्याउँदा बेलायतबाट मकैको बिउ आयो, एकजनाले मकैको किताब लेखे, ऊ 9 वर्ष जेल परे। नाटक भनेको त्यस्तो हुन्छ हजुर, ऊ जेलमै मरे। ती अधिकारी थरका थिए, अहिले सबै नाम मलाई आएन है। मकैको बिउ बेलायतले, अहिले बेलायतले मकैको बिउ छ र सबै मकै विकासको भयो। ऊ बेलाको मकै अर्कै छ, गहुँ अर्कै छ होइन। तपाईँले खानपानमा सुधार गर्नु भएन र यहाँ चाहिँ विदेशीको अहिले तपाईँले बिउ किन्नु पर्यो भने वर्षै पछि धानको बिउ किन्नुपर्छ, पहिला धानको बिउ किन्नु पर्दैन होइन। खरानी हालेर पानी हालेर त्यो धान तल धानको बिउ राख्ने होइन, तर त्यो असल बिउ चाहिँ तल बस्थ्यो, कमसल बिउ जति सबै माथि आउँथ्यो। त्यस्तो प्रविधि, वैज्ञानिक प्रविधि थियो हाम्रो नेपालमा। त्यो सबै खतम बनाउने यिनै चोर गद्दार इङ्ग्लिस पढेका गद्दारहरूले हामी नेपालीलाई भसक्कै पारेर बिगारे। अहिले धानको बिउ वर्षै पछि किन्नुपर्छ किसानले, त्यो पनि मधेसीमा किन्नुपर्छ। नेपालमा त्यो छैन। कहिले अस्ट्रेलिया भन्छ, कहिले कहाँको भन्छ, कहिले कहाँको भन्छ होइन। हाम्रो चाहिँ अर्ग्यानिक चिजहरूमा थियो।
मल किन्नुपर्छ मेन त, मल किन्नुपर्छ मेन।
मल पनि किन्नुपर्छ। पहिला मैले त मल किनेको थाहा छैन पहिला है, अहिले पछाडि आएको यो मल होइन, यो चाहिँ हाम्रोतिर त धेरै त्यस्तो मल पनि हाल्दैन होइन। अब अहिले चाहिँ मल नहाली उब्जाउै हुँदैन होइन। लो धेरै नबोलौँ हजुर, अहिले गरिम भयो, पसिना आयो मलाई त।
तपाईँलाई के लाग्छ, यो सरकार सुशासनको बाटोमा छ?
छ, एकदम छ।
तपाईँ कसरी सरकारको प्रवक्ता भएर बोल्दै हुनुहुन्छ डाक्टर साहब?
म बालेन शाहले 5 वर्ष चलाओस् भन्ने विचारमा छु।
तपाईँ कतै यो सरकारबाट तपाईँ परिचय त होइन?
म सरकारलाई म बालेनले र बालेनका मन्त्रीहरूले मलाई चिन्दैन, मैले मात्रै चिन्छु। तपाईँ राजा ज्ञानेन्द्रलाई तपाईँ चिन्नुहुन्छ, राजा ज्ञानेन्द्रले तपाईँलाई चिन्दैन नि हजुर।
त्यस्तै हो कुरा है।
हो, त्यही कुरा हो।
त्यसमा एकदम ठट्यौली प्रश्न जस्तो तपाईँलाई चाहिँ उत्तर चाहिँ चाँडै दिनुपर्ने हुन्छ तपाईँले।
ल भन्नुहोस् के
यो देशको सबैभन्दा निडर नेता चाहिँ को हो अहिलेको समयमा? निडर है, मैले पढ लेखा चर्चित पनि भनेको छैन, निडर नेता, केवल निडर नेता।
बालेन हो?
डर मान्नुहुन्न उहाँले कसैको, आँटिलो मान्छे।
हो,
त्यसो भए सबैभन्दा धेरै क्षमतावान व्यक्ति, एकदमै धेरै अध्ययन भएको, पढेको लेखेको, विद्वान ज्ञान भएको, राजनीतिक रूपमा सफल होस् असफल होस् त मतलब भएन, क्षमतावान नेता को हो त? साँच्चीकै उसँग खुबी भएको खुबी कोहीसँग छैन होला कि?
त्यो प्रचण्ड।
उहाँसँग के को नलेज छ?
तपाईँलाई थाहा छ उहाँसँग के विषय?
के को नलेज छ उहाँसँग? के पढ्नु भएको छ उहाँले? उहाँको के विषय हो उहाँको? हजुर,
उहाँको कृषि विषय हो।
के गर्नु
रामपुरमा कृषि कलेज पढाए मान्छे हो। राजनीति गर्न
विश्वविद्यालयमा, अन्तर्राष्ट्रिय विश्वविद्यालयमा पढाउने विद्यार्थी नेताहरू त हामीसँगै छन् अहिले होइन, विदेशमा।
छन् नि, ऊ डाक्टर बाबुराम भट्टराई छन्, रामशरण महत छन् होइन।
अनि उहाँको नाम किन आएन त अगाडि?
राजनीतिमा त्यो नाम आउँदैन हजुर, किताब पढेर राजनीति हुँदैन।
मैले त्यो भने, मैले राजनीति कुरा गरेन, मैले केवल क्षमतावान व्यक्ति भने।
क्षमतावान त आयुर्वेद, यो आयुर्वेदको विद्वान मान्छे त म आफै छु यहाँ।
तपाईँ आयुर्वेदिक
21,000 मान्छेलाई आफ्नो सम्पत्ति बेचेर कृषि र पशुपालनमा रोजगार लाउने मान्छे मै हो।
आफ्नै सम्पत्ति बेच्दाखेरि 21,000 त त्यत्रो पुग्छ।
आफ्नो सम्पत्ति बेचेर। ए तपाईँलाई फेरेस्ता देखाउँ,
21,000 मान्छेलाई सम्पत्ति बाँड्दाखेरि पुग्छ भने,
मैले आफूले सुहार्जेको, बुझ्नुभयो। म अहिले 59 वर्षको पुरा भएँ, मैले जति कमाएको सबै दिएको, केही बाँकी छैन मसँग। मलाई सम्पत्तिको आवश्यकै छैन अब।
तर तपाईँले 21,000लाई रोजगार दिनुभयो है।
हो, ऊ त्यहाँ हेर्नुहोस्, ऊ त्यहाँ क्यामेरा त्यतै लाने गर्नुहोस् के, भ्युज दानी मात्रै गरेर हुँदैन नि हजुर।
कहाँ?
मान्छेले गरे काम पनि देखाउनु पऱ्यो नि, खालि भ्यू जाने हिसाबले मात्रै सोधेर हुन्छ।
भ्युज होइन, हामीले तपाईँको कुरा सुनिरहेको छु आज,
तपाईँ उतो त्यो मैले 21,000 यो गरिबलाई रोजगार दिएको कहिले भन्नुभयो? हजारौँ हजार बिरामीलाई निःशुल्क उपचार गरेको कहिले भन्नुभयो?
भनिरहेको छु पटक पटक तपाईँलाई।
कहाँ भनेको छ यार? खालि अन्त सन्त प्रश्न सोधेर भ्युज मात्रै जाने गरेर भएन नि, हामीले गरेको काम पनि बताइदिनु पऱ्यो नि हजुर।
त्यसो भए बिग ब्रेकिङ न्युज आएको छ क्या, गणतन्त्र दिवसमा पनि प्रधानमन्त्री बालेनले सम्बोधन नगर्ने भएका छन्।
के भन्नुहुन्छ
उहाँको बोली सुन्न त हामीले पुराना पुराना अन्तर्वार्ता हेर्नुपर्ने भयो होइन कि के हो?
सर? तपाईँलाई अब कसरी भनौँ भने
लाज नमानेर भन्नुहोस्।
होइन, विश्वमा सबै मुलुकमा संसदीय व्यवस्था छैन, नेपालमा संसदीय व्यवस्था लागू छ। संसदीय व्यवस्थामा पहिलो सम्बोधनै प्रधानमन्त्रीले गर्नुपर्ने भन्ने यो संविधानले लेख्छ होइन, नगरे नि हुन्छ भनेर यही संविधानले लेख्छ क्या।
हजुर,
धारा 139ले मन्त्री मण्डलको कुनै प्रतिनिधिले होइन सम्बोधन गरे पनि हुन्छ भनेर यही संविधानले लेख्छ। अनि तपाईँ बालेन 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 बोलेन भन्नुहुन्छ। बालेनसँग, तपाईँको देशको प्रधानमन्त्रीसँग तपाईँले खोज्ने काम हो, बोलेर के अर्थ छ? 37 वर्ष बोलेर चाहिँ जनतालाई लट्याएको होइन हजुर। 37 वर्ष खसीको टाउको देखाएर कुकुरको मासु बेचेको यही संसद होइन।
होइन, हाम्रो प्रधानमन्त्रीको बोली कस्तो छ, आवाज कस्तो, टोन कस्तो छ, हामीले थाहा नपाउनु डाक्टर साहब।
ठिक छ, तपाईँले बोलेको भए हुन्थ्यो, जवाब दिएको भए हुन्थ्यो भने मलाई पनि लाग्ने कुरा भयो के होइन, संसदहरूलाई नै लाग्ने कुरा हो होइन। अब बेलायतमा के हुन्छ भने हप्ता हप्तामा जवाब दिनुपर्ने हुन्छ प्रधानमन्त्रीले संसदहरूको होइन, त्यो पनि छ। तर यहाँ उनीहरूको चाहिँ जवाब दिनुपर्छ भन्ने छ, तर यो हाम्रो संविधानले चाहिँ नदिए नि हुन्छ, मन्त्री परिषदको एकजना मन्त्रीले प्रतिनिधिले दिए पनि हुन्छ भन्ने लेख्छ क्या यसले।
भनेपछि नियममै छन् हाम्रो बालेन शाह।
अनि तपाईँ किन यस्तो कायदे संविधान लेख्नुभयो?
त्यसो भए संविधानलाई काइते भन्नु मिल्छ हिरालाल सर?
होइन, यो कायदे संविधान हो, हुन्छ भने यसैले हुन्छ।
के हो काइते?
वा सुन्नुहोस्, यो संविधानमा छ नि दुईवटा कुरामा एकदम गोलमाल छ कि वा भन्ने शब्द अनि तर भन्ने शब्द, तर भन्ने शब्द, यो दुईवटा शब्दले होइन नेपाली जनतालाई भसक्कै पारेर ठगेको छ।
तुच्छ शब्द प्रयोग गर्नु तपाईँले
वा र तरले
भसेको पारेको छ।
भसक्कै पारेको छ।
अच्छा, कसरी घुमाइदिएको छ यसले?
त यो संविधानले यो कालो कोट लाउने कालो कोटेहरू आफै लालटिन बालेर न्याय खोज्दैछ, अनि ऊ आफैले त न्याय पाएको रहन्छ, अनि हामीले पाउला त न्याय, नेपाली जनताले पाउला त न्याय
विश्वास टुट्यो अब त्यसो भए।
हो। यो के हो थाहा छ? यो सबभन्दा ठग भनेको कालो कोट लाउने र न्यायाधीश। वकिल घुस खुवाउँछन्, न्यायाधीश घुस खान्छन् भन्ने शम्भु थापा जिम्दैछन्। त्यो पनि कान्तिपुर जस्तो टेलिभिजनमा अन्तर्वार्ता दिएका शम्भु थापा।
शम्भु थापा
तपाईँ यत्र तत्र हेर्न सक्नुहुन्छ त्यो।
उहाँले बोल्नु भएको छ त थाहा छ मलाई, हामी जनतालाई पनि थाहा छ यो कुरा।
अनि अनि
वकिल घुस खुवाउँछन्, न्यायाधीश घुस लिन्छन्, तर सबै कालो कोट नराम्रो छैन नि डाक्टर साहब।
लिन्छन्। तपाईँ सबै छ, सबै छ।
कसरी त्यस्तो हुन्छ?
किन छ थाहा छ? 75% बेइमान छन्, 25% राम्रो छन्। त्यो 25% वकिलले बिचरा एक आना जग्गा पनि किन्न सकेका छैन। 50 वर्ष वकालत गरिसक्यो होइन, एक आना जग्गा नि किन्न सकेका छैन। 25% मात्रै छन्, 75% त ठग वकिल छन्। यता गर्छ उता गर्छ, माइती घरमा त्यो ब्याग बोकेर हिँडेको हिँडै त्यो मान्छे ठग्नलाई है, अनि वा तर भनेर त्यो लेखिदियो, अनि मुद्दा हार्छ होइन। अब सबैलाई जिताइदिन्छु भन्छ। नेपालमा वा विश्वमा कालो कोट, सेतो कोट, पेटीकोट, यो तिनवटा कोट चाहिँ वैधानिक ठग हुन्। नभई नहुने अति आवश्यक, नभई नहुने कालो कोट, सेतो कोट, पेटीकोट वैधानिक ठग हुन्।
पेटीकोट पनि ठग। तपाईँले त यो थाङ्नामा हालेको कुरा गर्नुभयो डाक्टर साहब,
यिनीहरूले खाएको पैसा, यिनले खाएको पैसा फिर्ता आउँदैन हजुर। तपाईँ जान्नुहुन्छ भने वकिललाई कहिले पैसा सापट नदिनुहोस्, बुझ्नुभयो होइन?
किन?
यिनीहरूले तिर्दैनन्। महिलालाई पनि सापट नदिनुहोस्, तिर्दै तिर्दैन होइन। त्यो सेतो कोट लाउनु नै नदिनुहोस्, कालो कोट, सेतो कोट, पेटीकोट, यो तिनवटा कोटलाई तपाईँ पैसा नदिनु।
नेताहरू, सांसदहरू, एमाले निकट, एमालेकै परिहाल्यो, निकट भन्न परेन, केपी ओली निकट मान्छेहरू अहिले गुन्डुमा भेला भएका छन्।
केपी ओलीलाई बचाउनको लागि सिङ्गो गिरोह लागेको छ।
जो जो लागे पनि बच्दैन,
बच्दैन रवि, को हुन्छ
यही नेतृत्व लिएर जनताका जान सक्दैन। अब
त्यसो भए? को हुन्छ भन्नुहोस् न त, को हुन्छ त त्यसो भए अध्यक्ष?
अध्यक्ष होइन, म चाहिँ तपाईँको यो वामपन्थी कम्युनिस्टहरू एकतामा आउनु पर्यो, काङ्ग्रेसको एकता हुनु पर्यो होइन, र गाउँ गाउँमा गएर प्रशिक्षण कार्यक्रम चलाउनु पर्यो।
को छ क्यापेबल एमाले भित्र?
हामीबाट गल्ती भयो, भुल भयो, जनतासँग माफी मागेर जानु पर्यो। अब हुन्छ छोरो सुन तस्कर गर्छ अनि यस्ता गद्दारहरू।
तपाईँ त फाइनल्ली रवि लामिछाने भारत भ्रमणमा जाने भएका छन्, तर तालिकामा नाम थियो या भनौँ योजना थियो बालेनको, बालेन नजानी भएका छन्। उनको मन मरेको छ भारतसँगको नेपालको विवादको सिमानाको विवादको कारणले गर्दाखेरि फाइनल्ली रवि जाने भएका छन्।
सुन्नु न, बालेन भनेको काम गर्न आएको एउटा युवा नेता हो।
किन यस्तो?
तपाईँहरू सबै हामीले चाहिँ समर्थन गरिदिउँ, 5 वर्ष मजाले चलाउँछ, राम्रो गरे नि गर्छ, नराम्रो गरे नि गर्छ। अब पर्सि 15 गते बजेट भाषण आउँदैछ, त्यो अनुसारले हेरौँला। हाम्रो मुलुक गरिब छ, आकाशको तारै खसाल्ने होइन। यी चोर पहिलेका दलहरूले त मिली मिली खाएको 10 जना बाहुनले, बालेनले 29 मिनटमा सखा पारिदियो। बालेनलाई मेरो त हृदयदेखि नै सलाम छ। बाहुन 10 जना बाहुन भने 10 जना बाहुनले मात्रै खाएको थियो नि, 10 जना बाहुनले मात्रै लुटेर ल एउटै मान्छे 5 चोटि प्रधानमन्त्री बन्ने। ल अब यस्तो पनि देश हुन्छ, यस्तो पनि देश हुन्छ, एउटै मान्छे 5 चोटि प्रधानमन्त्री बन्ने, अनि सुहानी ओठा लाली लाएर भुटानी शरणार्थी बेच्ने है।
अझ बढी, अझ बढी, अझ बढी।
अनि अस्ति 52-53 सालमा जन्मिए छोराको नाममा 200-300 रोपनी जग्गा हुने, अनि उहाँ कानुनमा के लेख्छ, 70 रोपनीभन्दा बेसी जग्गा राख्न पाउँदैन भनेर संविधानले लेख्छ। यस्ता गद्दारहरू पनि नेता हुन्छ हजुर, यिनीहरू तस्कर हुन्, तस्कर हुन्, तस्कर हुन्, बुझ्नुभयो, तस्कर हुन्।
तपाईँलाई यहीँबाट उठाएर लाला नि फेरि।
कसले लान्छ?
तपाईँले यो बोल्दै गर्दा तपाईँले जसको विरुद्धमा बोल्दै हुनुहुन्छ नि,
होइन, कसले लाने भन्नु न, कसले लाने भन्नु? 33 किलो सुन तस्कर गरे हो कि होइन?
हो
बिएफमा राखेर सुन ल्याएको हो कि होइन?
हो, कृष्णबहादुर महरा अहिले अनुसन्धानको दायरामा हुनुहुन्छ।
हो कि होइन? ल्याएको हो कि होइन? हो, ल्याएको हो कि होइन? अनि अर्को कुरा बुझ्नुहोस् होइन, भुटानी शरणार्थी भनेर मान्छे बेचे हो कि होइन? बलात्कारको केस लाग्यो हो कि होइन यी गद्दारहरूलाई? अनि तपाईँ मलाई सिकाउनुहुन्छ, अनि कसरी लाने, किन लाने? हामी त आफ्नो खेतीपाती गरेर होइन, जडीबुटीहरू बेचेर आफ्नो गुजारा गरेर मान्छेले किन लाने? ल लगेर देखाओस् त, लगेर मात्रै देखाओस् न। हामीसँग मान्छे छैन र हजुर।
तपाईँसँग को छन्?
को छन् तपाईँ देख्नुहुन्छ,
तपाईँ आम नागरिकसँग को छन् भने क्या, को छन्?
आम नागरिक छन्, तिनै आम नागरिकै होइन सर्वे सर्वा हुन्छ। आम सरकार, मलाई सरकारको आवश्यक छैन नि हजुर।
तपाईँसँग न सरकार छ।
तपाईँलाई सरकारको आवश्यक छ? तपाईँलाई मात्रै सरकारले राम्रो काम गर्दै भयो, ट्याक्स तिर्दाखेरि सहज बनाओस् होइन, युवालाई रोजगार दियोस् होइन, सुकुम्बासीको पहिचान गरेर उनको व्यवस्थापन गरोस् होइन, राज्यमा खर्च कम गरोस्, फुर्ती पारेर गाडी चढेर नहिँडोस् जनताले कर तिरेको पैसामा होइन। लापरवाही गऱ्यो भने त हजुर घर घरमा गएर आगो लगाइदिन्छ जनताले, घर घरमा गएर। अब त
आगो झोस् त्यति जनताहरू आक्रोशित भइसक्यो है।
हो, यो सरकारले राम्रो गरेन भने नि
अब यति बेला हेर्नुहोस् त, एमालेलाई असर पर्नुमा अरू शब्दले भन्नुपर्दाखेरि एमालेमा ठुलो धक्का र एमाले यो स्थितिमा बदनामित हुनुमा कसको हात छ?
एमाले बदनामी हुनुमा एमालेको कार्यकर्ताको हात ज्यादा छ अनि नेतृत्वकै ज्यादा छ।
कसको नेता चाहिँ को नेता?
त्यो एउटा अध्यक्ष भयो भने पनि फुर्ती पारिहाल्छ
को चाहिँ
एमाले, काङ्ग्रेस, माओवादी जो पनि। अहिले मैले भन्छ कि नेता भनेको जनताको स्तरभन्दा तलको लेभलको हुनुपर्छ। यहाँ त नेता सबभन्दा फाइदाजनक चाहिँ राजनीति है। राजनीति गरेपछि सबभन्दा असल व्यापार भनेको राजनीति, घाटै नपर्ने व्यापार है।
नाफामूलक
अनि एउटा यो ठमेलमा वेश्यावृत्ति गर्ने महिला र यो राजनीति गर्ने एउटै हो, घाटा कहिल्यै पर्दैन, नाफै नाफा। केही नभएको मान्छे, तातो छारोको मान्छे, नेपालको राजनीति त्यही हो, नेपालको राजनीति त्यही हो।
वेश्यावृत्तिसँग ल्याएर जोड्ने तपाईँले राजनीतिलाई।
अहिले भर्खर एउटा कुरा बोल्छ, अहिले भर्खर अर्को कुरा बोल्छ। उहाँ संसदभित्र चाहिँ बाहिर चाहिँ नारा लाउँछ एमसिसी घातक हो भनेर, बाहिर माइती घरमा चौखटियामा बसेर एमसिसी घातक हो भनेर भन्छ। अनि त्यही जुलुसबाट उठेर फुत्त गएर एमसिसी पास गरेर आउँछ। यस्ता फटा चोरहरू पनि अनि राजनीति नेता हुन्छ।
त्योभन्दा त वेश्या महिला त महान हुन्। वेश्या महिला त राज्य चलाएको छन् हजुर, महिलाले राज्य चलाएको छन्,
वेश्या महिलाले राज्य चलाछन्, आफ्नो घरकै राज्य भन्नुभयो तपाईँले, कसरी त्यस्तो?
होइन राज्य चलाएको छ। एउटा देश छ त्यो, अहिले मलाई ठ्याक्कै आएन है, अलि अध्ययन गर्नुपर्छ। देशै चलाएको वेश्या महिलाहरूले।
देशै वेश्याहरूको हो क्या?
वेश्या भनेको नराम्रो होइन हजुर, वेश्या भनेको यहाँ वेश्या वृद्धि गरेर होइन तपाईँको विश्व चर्चित बनेको छन्, विश्व चर्चित बनेको छन्, गिनिज बुकमा नाम लेखेका छन्। तपाईँले वेश्या भनेको नराम्रो ठान्नुहुन्छ?
त्यसो भए अहिलेको सांसदहरूमा चाहिँ 275 जनामा चाहिँ जति पनि महिला हुनुहुन्छ नि, सबभन्दा तपाईँलाई मनपर्ने नेता चाहिँ को हुनुहुन्छ, नेत्री को हुनुहुन्छ? नेत्री महिला एकदम सुन्दरवाला क्या?
महिला होइन होइन
किनकि यहाँ सुन्दरताको कुरा आयो कि म सुन्दर भएको कारणले गर्दा विरोध गरे मान्छेले भनेर पनि भने सांसदहरूले। अनि
ए सुन्दर,
एकदमै सुन्दर तपाईँलाई मनपर्ने त्यो नेता चाहिँ को हो अहिलेको? नेत्री हेर्दाखेरि सुन्दर
अनि के को सुन्दरता भने? त्यो सुन्दरतालाई म त्यस्तो प्राथमिकता दिन्न, म दिन्न।
दिनुहोस् एकचोटि, दिनु न के बिग्रिन्छ?
महिलाको सुन्दरता भनेको कति दिन हुने हो? त्यो 25-26 वर्षसम्म हुन्छ, त्यहाँबाट त बाँदरनी जस्तै हुन्छ, झोलिया वनमा बाँदर हुन्छ नि त्यस्तै। त्यो सुन्दरता होइन, सुन्दरता भित्री सुन्दरता हुनु पर्यो।
अपमान डाक्टर साहब अपमान नगर्नुहोस् न। त्यसो भए तपाईँ पनि हामी बाँदर जस्तो
हामी पनि त्यही हो, म पनि त्यही हो, म पनि त्यही हो। म बुढो भइसकेँ होइन।
सुन्दर को हुनुहुन्छ? अलि राम्रो।
सुन्दर मलाई थाहा छैन त्यो को सुन्दर छ, त्यो सुन्दर जसले देख्छ होइन।
आज तपाईँलाई फरक क्वेसन सोधेँ कि मैले, यो
भित्री सुन्दरता हुनु पर्यो हजुर, विचार सुन्दरता हुनु पर्यो, दिमाग सुन्दरता हुनु पर्यो। त्यो अनुहार सुन्दरता भएर के गर्नु? अनुहार चाट्न मिल्ने होइन नि हजुर।
के गर्न मिलेन कि, तर भन्नुहोस् न एकचोटि।
त्यो म त्यस्तो मलाई म जान्दिनँ हजुर, म बुढो भइसकेँ मान्छे, मलाई त्यो थाहा छैन। देश विकास हुनु पर्यो, देशमा मेरो म बाँच्ने कानुन बन्नु पर्यो होइन, देश र जनताको कानुन बन्नु पर्यो, देश उद्योगतिर अग्रसर हुनु पर्यो होइन, देश चाहिँ पर्यटन भित्र्याउने हुनु पर्यो होइन, देश चाहिँ समृद्धिको ढोका खोलेर कृषिको औद्योगिकरण होस् होइन। म यही चाहन्छु बालेन सरकारलाई, मेरो यही नै निवेदन छ।
प्रधानमन्त्री कहिले बोल्नुहुन्छ होला डाक्टर साहब?
तपाईँले बोली खोजेको कि काम खोजे?
जनताको कुरा गरिरहेको छु मैले, कहाँ
जनताले काम खोज्छ, बोली खोज्दैन।
तर बोल्नु पऱ्यो भन्दै हुन्छ।
बोल्न आवश्यक छैन, होइन आवश्यकै छैन।
बोल माया एक वचन बोल, तिम्रो बोली छ अनमोल।
किन बोल्ने भने होइन, किन बोल्ने? बोलेर के हुन्छ? उसले काम गरेर देखाउनु पर्यो। नेपाली जनताले काम गर्नु भनेर पठाएको होइन।
ए बाबा, हाम्रो प्रधानमन्त्रीले कसको लागि काम गर्दैछन् थाहा हुनु परेन?
नेपाली जनताको लागि काम गर्दैछन्, नेपाली जनताको लागि के काम गर्ने त्यहाँ भनेको उसले प्रस्ताव गर्ने गरिसकेको छ। तपाईँलाई एउटा कुरा सुनाउनु पर्ने भयो। अब यहाँ भारतमा इन्दिरा गान्धी प्रधानमन्त्री भइसकेपछि एउटा त्यस्तै कार्य मन्त्रीहरूको मिटिङ भयो होइन, त्यस्तै कार्यविधि चाहिँ प्रस्ताव गरे होइन।
के भयो?
इन्दिरा गान्धीले प्रस्ताव गरिसकेपछि ऊ मिटिङमा नआएनन्, नआइसकेपछि त्यहाँ विरोध भयो। विरोध भएपछि सबैले त्यहाँ मान्ने मान्छेलाई चाहिँ प्रधानमन्त्रीज्यू तपाईँ किन मिटिङमा नआएको भनेर सोधनी भयो। सोधनी भएपछि इन्दिरा गान्धीले के भन्ने थाहा छ?
के भन्यो?
के भन्ने थाहा छ? मलाई जनताले जिताएर प्रधानमन्त्री बनाएको, तपाईँहरूलाई मैले दिएको योजना तपाईँले लाने हो, त्यो योजना लिएर जानुहोस्, गाउँ गाउँमा जनता कहाँ जानुहोस्। ठिक र बेठिक त उनीहरूले भन्ने हो, यो संसदहरूले भन्ने हो र? यिनीहरू त चिया खाएर बस्ने। त्यो संसदीय व्यवस्था भनेको पुँजीपति व्यवस्था हो, त्यो संसदले जवाब दिइरहनु पर्दैन, जनताले दिनु पर्यो जवाब। जनतालाई जवाब दिने, उनले कार्यविधि प्रस्ताव गरेको छन्, त्यो प्रस्ताव लिएर गाउँ गाउँमा जाने संसदको काम त्यो हो। ठिक र ठिक हो कि बेठिक होइन भनेर
उनले त्यसो भनिन्, तर बालेनको लागि पनि त्यही लागु हुन्छ त
हो। त्यही हो, बालेनको पनि कुरा त्यही हो, त्यही बुझ्दा भयो। त्यहाँ के गर्नु जाने संसदमा उभिएर के गर्नु जाने? म यति यति यसो गर्छु यसो गर्छु यसो गर्छु भन्न जाने,
भनेपछि चाहिँदैन आश्वासन।
आश्वासन बाँड्न जाने? उसले काम गरिरहेको छ, सहकारी पीडितले पैसा पाउँदैछन् होइन, सुकुम्बासीहरूले, वास्तविक सुकुम्बासीहरूले जग्गा पाउँदैछन्, रोजगार पाउँदैछन् होइन। आज 60 दिन पनि भएको छैन, 16 जना मन्त्रीले चलाइराखेका छ होइन। गाडीहरू 700 भन्दा बेसी गाडी फिर्ता गरेका छ होइन। चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको जनताहरू धेरै खुसी छन्। जनता त्यो खुसी नहुने चाहिँ काङ्ग्रेस हो, एमाले हो, माओवादी हो, किन थाहा छ? उनीहरूले चाहिँ देश लुटेको छ, लुट्न पाएनन्। 92 सालसम्मलाई न्यायाधीश फिक्स थियो, त्यो भत्क्यो होइन। अब 4औं तहको छैटौँ तहकोलाई लगेर चाहिँ प्रधान न्यायाधीश बनायो भन्छ होइन। उनीहरूको सेटिङ भत्किया छ र रिसाको रिसाइ छ, विरोध गरेको गरै छ, बुझ्नुभयो? सेटिङ भत्क्यो नि त अब, बुझ्नुभयो नि? सेटिङ भत्क्यो।
केपीमा जेनजी आन्दोलनपछि विशेष परिस्थिति बन्यो र मेयरमा उदाइरहेका बालेन्द्र शाहले 50,000 मतान्तरले केपी ओलीलाई जिते।
हो हो
केपी ओली 420 भोल्टको करेन्ट लाए जसरी थलिए।
हो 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 यो थाहा पाएको
अहिले उनी फेरि जागिरहेका छन् र पार्टीभित्र उनले नेता बनाएका जसलाई थिए ती नेताहरूले उनलाई छाड्नु पर्यो। अध्यक्षज्यू भन्दैछन् र अध्यक्षज्यू भन्नुहुन्छ, केपीजी भन्नुहुन्छ, तपाईँहरूले मलाई सम्झिने कोसिस नगर्नुहोस्, म बुझ्नेवाला छैन, म मान्नेवाला छैन, म सम्झिनेवाला छैन। यो आडम्बर अझै पनि छ उहाँको।
नभए पार्टी फुट्छ के हुन्छ?
पार्टी फुट्छ, एमाले फुट्छ, काङ्ग्रेस जस्तै हुन्छ तथालिङ्ग।
फुट्छ अब। हो हो, यही नेतृत्व लिएर गाउँमा जान अब दलहरू सक्दैनन्, दलहरू सुध्रेर जानु पर्यो। नयाँ नेतृत्वसहित दलहरू सुध्रिन जरुरी छ।
केपी ओली एमालेमा एक्लिएका छन्। आज हेर्नु त यो
सर 75 वर्षको उमेरमा पनि मेचलाई अँगालो हालेर बसिरहने अहिले परिस्थिति सामाजिक सञ्जालले अर्कै ठाउँमा पुर्याइसकेको छ, विश्व हत्केलामा आएको छ। यो 46 सालभन्दा अगाडिको राजनीति होइन, होइन। अहिले यहाँ कसैले कसैलाई झुक्क्याउन सक्दैन, बुझ्नुभयो?
किन त्यस्तो?
अब
केपी ओलीमा त्यो आडम्बर कहाँबाट आयो?
त्यो चाहिँ उहाँहरूले चाहिँ यो शोषक हो, सामन्ती हो, शोषक सामन्तीले गर्ने यही हो, संसदीय व्यवस्थामा हुने यही हो।
पार्टीभित्र आडम्बर।
यो संसदीय व्यवस्था काम छैन। पुत्रले गर्नुभएको थियो, त्यही त चलन चल्ती तपाईँहरू गर्दै हुनुहुन्छ।
को बेस्या महिला भन्नु तपाईँले?
त्यो कुरा अलिक गहिरै छ हजुर, म पसिना आइसकेँ है।
त्यसो भए सुन्नु न, जना
सुन्नु न, उखान टुक्का पनि सुन्ने होइन। यहाँ चाहिँ तपाईँको कति उद्योगहरू बेचेर खाए खाए,
कसले बेच्यो उद्योग?
काङ्ग्रेसले बेच्यो, एमाले बेच्यो। त्यतिखेर माओवादी थिएन, माओवादीले चाहिँ बेचेको छैन। काङ्ग्रेस र एमाले मिलेर महाकाली नै बेच्यो।
ए भनेपछि तपाईँले ज्यान गए माओवादीको विरोध गर्नुहुन्न, तपाईँले ज्यान गए माओवादीको विरोध गर्नुहुन्न,
यस्ता गद्दारहरूलाई भोट होइन, माओवादीले विरोध गर्नलाई भनी त बाउ मन्त्री हुन्छ, छोरो सुन तस्कर गर्छ, योभन्दा विरोध के गर्नु पर्यो? विरोध मैले मात्रै गरेको होइन नि हजुर, नेपाली जनताले देखाइदिए त।
माओवादी पनि त्यस्तो हुन्छ?
कति सिट आयो अहिले माओवादीको, कति सिट आयो थाहा छ?
त्यही 17 सिट होला, 17 सिट कुल मिलाके।
कति? 17 सिट। ल, त्यो पनि समानुपातिक गरेर, समानुपातिक नभए त नआउने रहेछ नि। मैले पहिल्यै माओवादीको होइन 5 सिटभन्दा सिटै आउँदैन भनेर अन्तर्वार्तामा 200 चोटि भनेको। यिनीहरूले राम्रो गरेको थिएन नि, आफू मात्रै हाकिम भएर ठुलो मान्छे बनेर अभिवादन भन्ने, अभिवादन भनेको के हो, कुन किताबमा छ त्यो थाहा नहुने होइन, ठुलो मान्छे बनेर आम्मामामामा खबी सक्नै थिएन उम्तेर। अहिले ठिक्क भएर अब त पत्याउँदैन माओवादीलाई, एमालेलाई, काङ्ग्रेसलाई पत्याउँदैन हजुर। अब त पत्याउनु जति फुर्ती गरे नि पत्याउँदैन,
कहाँ तैँले पत्याउँदैन भन्दै हुनुहुन्छ? यहाँ पार्टी एउटी बनाउने कुरा आइसक्यो।
बने पनि पत्याउँदैन। म पनि माओवादी पार्टीमा कामै गरेँ मान्छे हो, तिनीहरूको उयो हेरेको के मैले यस्तो ठुलो पल्टी नि बोल्दै नबोल्ने भने,
नाडी घमण्डी।
भात मारा गद्दारहरू त बोल्दै पनि नबोल्ने, कम्युनिस्ट हुँ भन्छ बोल्दै बोल्दैन।
हामीसँग अन्तर्वार्ता दिँदाखेरि भन्नुभएको थियो यी नेताहरूले राज्यको ढुकुटी उपचारको नाममा खर्च गरे सके ध्वस्त पारे भन्नुभएको थियो नि।
एउटा म
तपाईँले भन्न बित्तिकै केपी शर्मा ओलीले उपचारको नाममा लिएको पैसा फिर्ता गर्नु, करोडौँ पैसा फिर्ता गर्नु,
हो हो हो, अनि ल, अनि मेरो बोली दम रहन्छ, कति दम रहेछ? 2 दिन अगाडि मैले अन्तर्वार्ता दिएको, 2 दिन पछाडि नै भट्टाभट्टी पैसा फिर्ता गर्न थाले।
उपचारको नाममा लिएको पैसा
अनि केपी शर्मा ओलीलाई राज्यले उपचार गरिदिने, कर्णालीको सिटामल खान नपाउने जनतालाई कसले गरिदिने?
किन नगर्ने?
यी यस्ता
प्रधानमन्त्रीलाई नगर्ने, देशको प्रधानमन्त्रीले देशको सम्पत्तिलाई नगर्ने।
होइन सर, किन गर्ने? को देशको सम्पत्ति?
जो पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो,
तस्कर हो, लुटेर हो भनेर म भन्दैछु। देशको सम्पत्ति भनेको थाहा छ?
मैले त पदको कुरा गरेँ नि, प्रधानमन्त्री पद देशको सम्पत्ति हो नि।
सुन्नु न त, त्यस्ता पछ त्यस्ता त्यो जनतालाई लट्याएर पट्याएर झुक्क्याएर चाहिँ भोट लिएर तानाशाह प्रवृत्तिमा भोट किनेर जित्ने यस्ता गद्दार पनि हुन्छ। जनताले सोच्छ विचारले कहिले मत हाल्न पाएको छैन हजुर। यी सबै लुटेर हुन्, तस्कर हुन्। मेरो कुरा क्लियर छ होइन, मेरो कुरा क्लियर छ। त्यो म त मान्दिनँ हजुर, म मान्दिनँ।
नभन्ने।
स्वच्छ मत हाल्नलाई पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राइट टु रिकलको व्यवस्था, प्रत्यक्ष कार्यकारी राष्ट्रपति होइन, तपाईँको यो प्रदेश खारेज, स्वायत्त अधिकार स्थानीय स्तरलाई दिनु पर्यो, अनि मात्रै स्वच्छ अभि मतदाताले मत हाल्न पाउँछन्। यहाँ त मतको के, यहाँ त मत त किनबेच हुन्छ, रक्सीमा मासुमा किनबेच हुन्थ्यो नि यहाँ त मत त।
सँग मिल्न सक्ने, मिलाएर लान सक्ने नेतामा को हो? एक प्रचण्ड, दुई बालेन, तीन हर्क।
अब प्रचण्ड
हर्क मैले तिनवटा अप्सन दिएँ तपाईँलाई।
अब मिलाउन सक्ने चाहिँ प्रचण्ड हो। अब जनताले पाखा लगाइदिइहाले, अब बालेनलाई 2/3 मत दिएको छ, बालेन नै हो नि।
हर्क होइन,
हर्क फर्क यहाँ कोही छैन अहिले।
तपाईँले हर्कलाई चाहिँ किन राख्नुभयो?
अहिले भनेको बालेन नै हो, बालेन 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 होइन, बालेन बालेन बालेन। अब त्यो राजनीति छोडिदिनु न, यहाँ राजनीति गरेको त गोलकारी गइसके।
राजनीति अस्थिर छ डाक्टर साहब, 5 वर्षपछि अरूको समय आउनेवाला छ।
त्यो जेसुकै होस् राजनीति छोड्नुहोस् न, राजनीति अर्को पाटो हो क्या सर। 5 वर्षपछि आउनु त त्यो त नियमैले भयो नि, जो जित्छ फेरि अर्को आउँछ। राम्रो अब जनता कहाँ जाऊ, दलहरू जनता कहाँ जाऊ, राम्रो गर होइन। सरकार अर्कोको छ, के राम्रो गर्नु, के राम्रो गर्नु? सरकार अर्कैको छ, यी सरकार लुटेर खाइरह हो। अब जनताको यसो अलिअलि मिटिङ सिटिङ गर्छ, वडा भेला सेला लान्टे लुनो गर्छ, जनताले फिटिक्क पत्याउने होइन। अनि के गर्ने? मैले त पत्याइनँ, अहिले के पत्याउला?
तपाईँको आँखाले, तपाईँको दृष्टिले राम्रो भन्ने कोही देख्नु हुँदो रहेछ यो संसारमा है?
मैले अहिले बालेन, सुन्नु न, अहिले बालेन सरकारलाई म सलाम गर्छु,
राम्रो कोही छैन। किन गर्नुहुन्छ सलाम? तपाईँ बालेनको झोले त होइन कतै भन्ने प्रश्न आउला नि फेरि।
किनकि उसले म बालेन नजन्मिँदै म राजनीति गरे मान्छे, उसको बालेनको झोले हुन्छु म
यहाँ त बालेनको तारिफ गर्न बित्तिकै झोले, सरकारको विरोध गर्न बित्तिकै झोले भन्छ नि त फेरि।
होइन। त्यो भन्नेले जे नि भन्छ नि, कुकुरहरूले जे नि भन्छ, कुकुरहरूले जे नि भन्छ।
कुकुर,
यो परिवर्तन ल्याउनलाई हामीले यो ज्यान आहुति दिएको मान्छे हजुर हामी। तपाईँ फ्रेस त हेर्नुहुन्छ,
मनुष्यलाई कुकुर भन्ने तपाईँको?
त्यो नराम्रो नराम्रो कमेन्ट गर्ने होइन, ती आफू केही गर्दैन, कमेन्ट चाहिँ गर्छ मोबाइलमा, लाज लाग्दैन गद्दारहरूलाई होइन। कमेन्ट गर्ने मान्छेले, नराम्रो कमेन्ट गर्ने मान्छेले त्यसले एक दिन जेल भोगेको छ, एक दिन यो परिवर्तनको लागि हिँडेको छ। त्यस्तो गद्दारले मात्रै कमेन्ट नराम्रो गर्छ, नभए तपाईँको राम्रो नराम्रो भन्ने तपाईँको अहिले बालेनको फ्रेस देख्नुहुन्छ नि तपाईँ।
यति बेला छ नि अहिलेको सांसदहरूमा चाहिँ एकदमै ह्यान्डसम नेता चाहिँ को लाग्छ तपाईँलाई?
मैले त्यो ह्यान्डसम स्यान्डसम म जान्दिनँ हजुर, मलाई त देश समृद्धिको ढोका खोल्नु पऱ्यो, कृषिको औद्योगिकरण गर्नु पऱ्यो।
होइन होइन होइन, कहिलेकाहीँ यसो ठटेले कुरा नि गरौँ न। एकदमै ह्यान्डसम स्मार्ट नेता को लाग्छ?
ठट्टेलो कुरा स्मार्ट त तपाईँको ऊ राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना भाइले ठमेलमा एकजना विदेशी महिलालाई ब्याउनी बनाएर भागेछ भुँडी बोकाएर होइन, छैन मलाई त थाहै छैन भन्छ।
एकदमै ह्यान्डसम, मिठो राम्रो। असत्य कुरा थियो त कृष्ण कुमार कार्की होइन, नाइजेरियन महिलालाई त्यो आरोप हाले भयो के हो फेरि?
असत्य हो। कृष्ण कुमार कार्की नाइजेरिया महिलालाई भाले लाएर मैले होइन भन्छ, भाले लाएर छैन अब मैले होइन भन्छ। नाइजेरियन महिलालाई भाले लाउँदा चाहिँ थाहा पायो
अनि अहिलेको सांसदमा सबैभन्दा राम्रो नेता चाहिँ को हो? हेर्दाखेरि चिरच्याट्ट। यो प्रश्नको मोडल यस्तै हो, अहिलेलाई भन्नुहोस् न।
होइन।
मैले अध्ययन गरेको राम्रो क्यापेबल नेता, निडर नेता नि सोधिसकेँ तपाईँलाई मैले।
राम्रो सुन्नु सुन्नु, के को राम्रो, के राम्रो?
अहिलेको ह्यान्डसम नेता को हो? हेर्दाखेरि बहुत राम्रो, के होस् भित्र त
जो मान्छे भित्री विचार राम्रो छ त्यही राम्रो हुन्छ, अरू त बाहिर त आर्टिफिसियल जो पनि राम्रो भएर त्यसको अर्थ लाग्दैन भाइ।
होइन, भन्नुहोस् न, त्यही पनि भन्नुहोस् न। अहिले चाहिँ एक
म राम्रो कोही देख्दिनँ होइन, सबै राम्रा सबै नराम्रा त्यो सोध्ने चाहिँ म फिल्मको हिरो होइन नि, मलाई चाहिँ ठेटमा चाहियो।
महिला विरोधी कुरा डाक्टर साहब, तपाईँले
महिला विरोधी होइन नि हजुर। तपाईँले श्रीमती बिहा गर्नुभयो भने तपाईँको बिहा गरिसकेपछि अब तपाईँ पोखरीमा डुब्नुभयो अब है, सारा संसार होइन उसको त्यो आयो तपाईँको श्रीमतीको बाउले पातालो छेरे पनि अनि ढोकाको चुकुल लगाएपछि उसको कुरा गरिदिइहाल्नुपर्छ, तपाईँले सम्बोधन गरिदिइहाल्नुपर्छ, नभए तपाईँलाई श्रीमतीले राम्रो भन्दैन। उसको तपाईँको श्रीमतीको माइतीको कुकुरको खुट्टा बाङ्गो छ भने पनि तिम्रो माइतीको त कस्तो राम्रो कुकुर है, कस्तो सिधा खुट्टा टेक्दो रहेछ भनिदिनुपर्छ, अनि खुसी हुन्छ, नभए खुसी हुँदैन। बुझ्नुभयो?
भोगेर
थाहा छ म त अब चाहिँ 60 वर्ष भएको मान्छे हजुर, थाहा छ नि के हो भनेर।
श्रीमतीबाट तपाईँले पीडित हुनुहुन्छ क्या?
पीडित माको पीडित नि, अब अहिलेसम्म 97 वर्षको आमा ल्याएर पाल्दैछु है।
हजुर, होइन, श्रीमतीबाट पीडित भने हजुर मैले आफ्नो श्रीमती।
श्रीमतीकै आमा, श्रीमतीकै आमा मैले अहिले पनि आमालाई ल्याएर मैले चाहिँ उपचार गरेर राखिरहेको छु अहिले पनि।
हजुर, सासु आमा
हो, त्यो मेरो कर्तव्य थियो हजुर, कर्तव्य हो।
अनि पीडित भयो त अनि त्यो कस्तो पीडा हो तपाईँको यो फेरि?
अब म त वृन्दावनमा जाने मान्छे होइन। हे कृष्ण साह्रै आपत्ति पर्यो मलाई लौन बचाऊ, हे कृष्ण साह्रै आपत्ति पर्यो मलाई लौन बचाऊ। बाँसुरीको धुन कृष्ण बाँसुरीको धुन, नबजाइद बाँसुरी रुन्छ मेरो मन भनेर वृन्दावनमा जाने बेला भइसक्यो मान्छे अझै पनि आफ्नो कर्तव्य पुरा गर्दैछु। मेरो श्रीमतीको आमा पनि मेरो आमा हुन्, म दलदलमा फसिसकेको छु, अब के गर्नुहुन्छ, नगरी हुँदैन।
यति बेला छ नि कुन नेता बोलेन भने क्या
ल भेट्नै पाइँदैन, पर्सनल त मैले भेट्नै पो पाइनँ।
कोसिस गर्नुभयो तपाईँले,
ल 25 चोटि सम्झौता पत्रै छ मसँग।
तर तपाईँले भेट्नै पाउनु भएन।
म यस्तो विरोध गरिदिन्छु, म यस्तो विरोध, यी माइकल लालले मलाई छुन पनि सक्दैन, छुन पनि सक्दैन।
तपाईँले चाहिँ किन भेट्नु पऱ्यो फेरि? किन भेट्नु पऱ्यो?
मेरो हरेक किसिमका काम थिए, जनताका काम थिए होइन, भेटेन।
इम्पोर्टेन्ट काम थियो, भेटेनन् है।
हो नि,
तपाईँलाई महत्त्व दिएनन् होला, ठानेनन् होला, सोचेनन् होला।
होइन, उहाँहरूलाई त्यस्तै लाग्यो, भेट्नु भएन, त्यही भएर विरोध गरिदिन्छु म। यी तस्कर हुन्, चोर हुन्, दलाल हुन्।
ए भेटेको भए त फेरि नेता हुन्थ्यो है,
भेटेको भए म मेरो कुरा राख्थेँ के भने उसको कुरा बुझ्थेँ मैले।
होइन? नेता भन्नुहुन्थ्यो होला फेरि भेटेको।
ए त्यो नेताभन्दा अर्को दही चिउरे छ त्यहाँ, ढोके ट्याङ्के गुन्टेहरू छन् त्यहाँ, ढोके ट्याङ्के गुन्टे छत्रे छन् त्यहाँ प्रचण्डका, त्यस्तै सेरेका, त्यस्तै केपीका ढोके ट्याङ्के गुन्टे छत्रेहरू त्यहाँ पछि लाएर हिँडेको हिँड्ने। मलाई त लाज पो लाग्छ, यस्ता गद्दारहरू पनि कम्युनिस्ट।
हेर्नुहोस् त, सहकारी पीडितहरूले बचत रकम भट्टाभट दमादम फिर्ता पाइरहेका छन्।
एकदमै ठिक छ, एकदमै ठिक छ, एकदमै ठिक छ।
राम्रो लाग्यो तपाईँलाई? तपाईँले भन्ने होइन, सहकारी पीडितलाई रकम फिर्ता गर्छ गर्दैन बालेन सरकारले, त्यो हेर्न बाँकी छ भन्नुहुन्थ्यो नि, देख्नुभयो तपाईँले?
तर हो गर्यो धन्यवाद, गर्यो धन्यवाद, तर राज्य कोषलाई घाटा हुनु हुँदैन, किनकि हाम्रो देश गरिब मुलुक हो होइन, आर्थिक रूपमा सम्पन्न छैन होइन, त्यस कारणले चाहिँ यो यसको फेरेस्ता चाहिँ आउनुपर्छ, जनतालाई देखाउनुपर्छ क्या।
देख्नुभयो? के लाग्छ तपाईँलाई?
मलाई होइन, मलाई के लाग्छ भने बालेन गएर एकचोटि बोल्दैमा केही बिग्रिँदैन, एकचोटि गएर संसदमा बोल्दै हुन्थ्यो भने मलाई पनि लाग्छ क्या हजुर।
सबैले न्याय पाउला नि त, तर तपाईँले सम्झाउन सक्नुहुन्न यहाँबाट।
अब सभामुखले नसम्झेको हाम्रो सम्झाएको नसम्झिनेलाई हामीले सम्झाएर हुँदैन, उसले काम गर्दैछ, हामीलाई केही मतलब छैन, हामीले चाहेको काम हो क्या, नेपाली जनताले हेर्न खोजेको काम हो, भाषण होइन, बोली होइन। भाषण र बोली त है कति कानै पाक्ने गरी सुनेको हामीले, कानै पाक्ने गरी सुनेको।
यति बेला छ।